नमस्कार दर्शकवृन्द, नेपाल टाइम्स समाचारमा स्वागत छ। साथमा छु म बालिका पोखरेल। नेपाली कांग्रेसको शेरबहादुर देउवा समूह फागुन 21 को निर्वाचन कार्यतालिका स्थगनको माग गर्दै निर्वाचन आयोग पुगेपछि माघ 6 गतेका लागि तोकिएको मनोनयनको तालिका भने एक साता सार्न आयोग सकारात्मक बनेको खबर हामी नेपाल टाइम्स अनलाइन टेलिभिजनमा लिएर आएका छौँ। गगन थापाको नेतृत्वलाई आधिकारिकता दिएको निर्वाचन आयोगको निर्णय विरुद्ध आजै सर्वोच्च अदालत पुगेको देउवा पक्ष निर्वाचन आयोगमा पनि चुनावको मिति सार्न माग गर्दै पुगेको हो। निर्वाचन कार्यतालिका स्थगन गर्न माग गर्दै यो समूहका तर्फबाट पूर्व महान्यायाधिवक्ता खम्बबहादुर खाती नेतृत्वको टोली आयोग पुगेको हो। देउवा समूहका नेता मिन विश्वकर्माका अनुसार माघ 6 गतेलाई प्रतिनिधि सभा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको कार्यतालिका स्थगन गर्न माग गरिएको छ। देउवा समूहले विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा नेतृत्वले पठाएका व्यक्तिहरूको मनोनयन पत्र दर्ता नगर्न सर्वोच्च अदालतमा आज दिएको रिटमा पनि माग गरिएको छ। सर्वोच्च अदालतले रिटको पेशी माघ 6 गतेलाई तोकेको छ। आइतबार बिहान निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित नेताहरूले सर्वोच्च पुगेर रिट दायर गराएका थिए। कांग्रेस नेताहरूले आजै सुनवाईको माग राखेका थिए, तर कानून अनुसार नमिल्ने सर्वोच्च प्रशासनको भनाइ थियो। रिटको पेशी मंगलबारका लागि तोकिएको छ। रिटमा देउवा पक्षले विशेष महाधिवेशन अवैधानिक बताउँदै कार्यसमितिलाई भङ्ग गर्नुपर्ने पहिलो माग राखेका छन्। त्यस्तै फागुन 21 गते हुने निर्वाचनको लागि माघ 6 गते मनोनयन दर्ताको मिति तोकिएको छ। मंगलबार नै मनोनयन दर्ता भएकाले उम्मेदवारी चयन नै रोक्न माग गरेका छन्। यदि मनोनयन भइसकेको भए स्थगित गरी अर्को मनोनयन मिति घोषणा गर्न पनि सर्वोच्चमा कांग्रेस नेताहरूको माग छ। निर्वाचन आयोगले शुक्रबार सभापति गगन थापा र उनको कार्यसमितिलाई नै आधिकारिकता दिएको थियो। त्यस निर्णयलाई पनि उनीहरूले बदर गर्न माग गरेका छन्। रिट निवेदकको रूपमा निवर्तमान सभापति देउवा छन्। निर्वाचन आयोग सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मालाई विपक्षी बनाइएको छ। त्यस्तै विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिलाई पनि विपक्ष बनाएको छ। उता सभापति गगन थापाले प्रतिनिधि सभा सदस्यको उम्मेद्वारबारे निर्णय गर्न बोलाएको संसदीय बोर्डको बैठक सरेको छ। निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष र नेता डाक्टर शेखर कोइराला पक्षसँग छलफलमा रहेका सभापति थापाले बैठक सारेका हुन्। असन्तुष्ट पक्षका विभिन्न तहका नेताहरूसँग संवाद भइरहेको छ। सकेसम्म उहाँहरूलाई पनि समेट्नका लागि बैठक सारिएको हो, कांग्रेसका एक पदाधिकारीले भने। अहिले टिकट दिइसकेपछि भोलि फिर्ता लिएर अर्को व्यक्तिलाई दिन गाह्रो हुन्छ, त्यही भएर अहिले नै मिलाउने प्रयास भइरहेको छ। देउवा पक्ष सर्वोच्च अदालतसँगै सडकमा पनि उत्रिएको छ, तर शेखर कोइराला समूहका नेताहरू भने थापाकै नेतृत्वमा चुनावमा जानुपर्ने पक्षमा खुल्न थालेका छन्। शेखर समूहको बैठक पनि आइतबार छुट्टै बस्दैछ। प्रतिनिधि सभाका सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगले माघ 6 गते नै उम्मेदवारी दर्ताको समय तोकेको छ। यसबीच प्रमुख राजनीतिक दलसहित चुनावमा भाग लिने केही दलले प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ताको समय सार्न आग्रह गरेपछि आयोग पनि सकारात्मक देखिएको हो। माघ 6 गतेका लागि तय भएको मनोनयन अवधि थप गर्न दलहरूले आइतबार निर्वाचन आयोगलाई आग्रह गरेका हुन्। नेपाली कांग्रेसको शेरबहादुर देउवा पक्ष, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायत दलले आग्रह गरेको निर्वाचन आयोगका एक अधिकारीले बताएका छन्। यसबारे निर्णय गर्न आयोग छलफलमा जुटेको छ। आयोगका एक सदस्यले छलफलपछि निर्णय गरिने जानकारी दिए। दलहरूले एक साता समय सार्नका लागि आग्रह गरेका छन्।